चलाउने राजनीतिक दलका अधिकांश नेता रोगले ग्रसित छन्। ठूला दलका सबै ठूला नेताहरू महिनैपिच्छे अस्पताल धाइरहेका छन् र नियमित औषधि सेवन पनि गरिरहेका छन्। 40 वर्ष कटेका अधिकांश नेपालीलाई गाँज्ने रक्तचाप, मधुमेह र ग्यास्ट्राइटिस रोगको समस्या नेताहरूलाई सामान्य भइसकेको छ। केही नेता त गम्भीर रोगले पनि ग्रसित छन्। ढल्किँदो उमेरका अधिकांश शीर्ष नेतालाई कुनै न कुनै रोगले गाँजेको छ। नेताहरूलाई स्वस्थ रहन उनीहरूको उपचारमा संलग्न चिकित्सकहरूको सुझाव छ। हिँडडुल गर्नुहोस्, आवश्यक आराम गर्नुहोस् र धेरै तनाव नलिनुहोस्। तर सधैँ व्यस्त देखिने नेताहरूले यी कुराको सन्तुलन मिलाउन सकेका छैनन्, बरु रोग बढाउँदै लगेका छन्। हामी जनताको समृद्धि र सुस्वास्थ्यको उत्तरदायित्व बोकेका हाम्रा नेताहरूको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ त? आजको हाम्रो यो रिपोर्टमा।
राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्रपति विद्यादेवी भण्डारीलाई रक्त क्यान्सर निको भए पनि उनलाई हड्डीको समस्या छ। लगातार 6 महिनासम्म किमोथेरापी गरेपछि रक्त क्यान्सर निको भएको थियो, तर रक्त क्यान्सरको प्रभावले हड्डीमा समस्या भएपछि उनको हिप जोइन्टको अपरेसन गरिएको थियो। हड्डीमा समस्या भएकै कारण उनलाई हिँडडुलमा कठिनाई हुने गरेको छ। हड्डीको समस्या देखिएपछि उनले फिजियोथेरापी गरिरहेकी छिन्। भण्डारी नियमित औषधि पनि सेवन गर्छिन्।
प्रधानमन्त्री शेरबहादुर देउवा। प्रधानमन्त्री शेरबहादुर देउवा पेट र उच्च रक्तचापको समस्याबाट लामो समयदेखि पीडित छन्। प्रधानमन्त्री देउवाको उक्त रोग नेपालमा सन्चो नभएपछि सिङ्गापुर औषधि गराउन गएका थिए। प्रधानमन्त्री देउवा सिङ्गापुरमा पेटको नियमित परीक्षण गराउन जाने गरेका छन्। पेटमा समस्या देखिएपछि चुरोट पिउन छाडेका छन्। पछिल्लो समयमा खानपानमा उनले विशेष ध्यान पनि दिने गरेका छन्।
डाक्टर रामवरण यादव। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई पेट तथा आँखाको समस्याले सताएपछि उनले त्यसको उपचार टिचिङ अस्पतालमा गराएका थिए। यसको साथै यादवलाई एक वर्ष अघि प्रोस्टेट ग्रन्थीको क्यान्सर देखा परेको थियो। 75 वर्षीय यादवलाई त्रिवी शिक्षण अस्पतालमा परीक्षण गर्दा प्रोस्टेट ग्रन्थीको क्यान्सरको शङ्का गरिएको थियो। त्यसपछि भारतको चण्डीगढ स्थित स्नातकोत्तर चिकित्सा शिक्षा एवं अनुसन्धान संस्थामा बायोप्सी गराउँदा क्यान्सर किटान गरिएको थियो। उनी त्यसको उपचारका लागि अमेरिका स्थित भर्टिकोटी युरोलोजी इन्स्टिच्युट हेनरी फोर्ड अस्पताल गएका थिए। हाल उनी क्यान्सरबाट मुक्त भएका छन्। उनलाई अहिले पनि पेट तथा आँखाको समस्या छ।
पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्रलाई मुटुको समस्या छ। गत साउन पहिलो साता मुटुमा समस्या देखिएपछि उनी अस्पताल भर्ना भएका थिए। नियमित चेक जाँचका क्रममा मुटुको धमनीमा केही अवरोध देखिएपछि शाहलाई नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा भर्ना गरी कोरोनरी एन्जियोग्राम गर्दा मुटुको एउटा नसामा अवरुद्ध देखिएको हुँदा सफलतापूर्वक एन्जियोप्लास्टी गरिएको थियो।
पूर्व युवराज पारस शाह। पूर्व युवराज पारस शाहलाई मुटुको समस्या छ। उनी डिप्रेसनका पनि बिरामी हुन्। मुटुमा समस्या देखिएपछि केही वर्षअघि उनी अस्पताल भर्ना भएका थिए। उनको मुटुमा पेसमेकर जडान गरिएको छ। 45 वर्षे पूर्व युवराज केही समयअघि थाइल्यान्डको जेलबाट छुटेर नेपाल फर्किएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। दुवै मृगौलाले काम नगरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मृगौला प्रत्यारोपण गरेका छन्। सेलुलाइटिस भनिने छालाको संक्रमण र पछिल्लो समय सेवन गरिरहेका विभिन्न औषधिका कारण उनलाई सुगरको मात्रा पनि बढेको छ। 7 वर्षअघि भारतको एपोलो अस्पतालमा ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता उनले नियमित रूपमा एपोलो अस्पताल गएर स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। पछिल्लो पटक हात सुन्निँदा पनि विस्तृत परीक्षण नगराई युरिक एसिडकै औषधिको भर पर्दा समस्या बल्झिएको थियो।
केही समय अघि अस्पताल भर्ना हुँदा उनको रगतमा चिनीको मात्रा 500 नाघेको थियो। होमोग्लोबिन एकदमै कम भइसकेको थियो। मृगौला प्रत्यारोपणपछि सेवन गरिरहेका विभिन्न औषधिका साथै उनी सुगर, पाइल्स र उच्च रक्तचापको औषधि समेत नियमित खाइरहेका छन्। स्वास्थ्य समस्याकै कारण खानामा मुख बार्ने गरेका ओली अहिले पनि खाना खानु अघि थाल, कचौरा र चम्चालाई उमालेको पानीले पखालेपछि मात्र ती भाँडामा खाना खान्छन्। पञ्चायतकालमा जेल बस्दा उनलाई टिबी रोग पनि लागेको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डलाई उच्च रक्तचाप र मधुमेहको समस्या छ। चिकित्सकहरूको सल्लाह अनुसार उनी नियमित औषधि सेवन गरिरहेका छन्। हरेक दिन बिहान व्यायामलाई निरन्तरता दिने गरेका कारण अहिले रक्तचाप र सुगर दुवै नियन्त्रणमा रहेका उनी निकटका व्यक्तिहरू बताउँछन्। प्रचण्ड डाक्टर दामोदर गजुरेलसित नियमित स्वास्थ्य जाँच गराउँदै आएका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई लामो समयदेखि सुगर, प्रोस्टेट, ढाड र युरिक एसिडको समस्या छ। युरिक एसिडका कारण कहिलेकाहीँ खुट्टामा पनि समस्या देखिने गरेको छ। उनी निकट स्रोतका अनुसार अहिले युरिक एसिड नियन्त्रणमा आइसकेको छ। प्रेसर र प्रोस्टेटको नियमित औषधि उनी सेवन गरिरहेका छन्। केही समय अघि पौडेलले प्रोस्टेट र पाइल्सको शल्यक्रिया पनि गराइसकेका छन्।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता प्रकाशमान सिंह। प्रकाशमान सिंहलाई मुटु, सुगर र उच्च रक्तचापको समस्या छ। उनले सुगर र उच्च रक्तचापको नियमित औषधि सेवन गरिरहेका छन्। मुटुको परीक्षण डाक्टर मनबहादुर केसी र सुगर तथा उच्च रक्तचापको परीक्षण डाक्टर बीना श्रेष्ठसँग गराउने गरेका छन्। उनले गुलियो खानेकुरा कमै खाने गरेका छन्।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई मुटु र फोक्सो सम्बन्धी समस्या छ। उच्च रक्तचाप पनि छ उनलाई। उनले अहिले नियमित योग तथा व्यायाम गरिरहेका छन्। निमोनिया र पिसाबबाट संक्रमण समेत देखिएपछि नेपाल केही समय अघि लामै समय अस्पताल पनि बसेका थिए। रोगले च्याप्न थालेपछि नेपालले खानपान र दैनिक व्यवहारमा निकै ध्यान पुर्याउने गरेका छन्।
नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईलाई लामो समयदेखि रक्तचापको समस्या छ। रक्तचाप नियन्त्रण गर्न भट्टराईले नियमित औषधि सेवन गर्दै आएका हुन्। उनी खानपिनमा विशेष ध्यान दिने गर्छन्। चिल्लो पिरो खानेकुरामा विशेष ध्यान दिइरहेका छन् भट्टराई।
राष्ट्रिय जनता पार्टीका अध्यक्ष राजेन्द्र महतो। राष्ट्रिय जनता पार्टीका अध्यक्ष राजेन्द्र महतो उच्च रक्तचाप र मधुमेहको रोगी हुन्। उनी नियमित रूपमा उक्त रोगको औषधि खाइरहेका छन्। महतो आफू स्वस्थ रहनका लागि मर्निङ वक र योगामा पनि विशेष ध्यान दिन्छन्। खानपिनमा सावधानी अपनाइरहेका उनी महिनामा एकपटक अस्पताल जाने गरेको उनी निकट स्रोतले बताएको छ।
सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव 6 वर्ष यता मधुमेहबाट पीडित छन्। उनी दैनिक मधुमेहको औषधि लिने गर्छन्। व्यायाम र आरामका लागि समय नमिल्ने हुनाले उनी खानपिनमा विशेष ध्यान दिन्छन्। उनी पाइल्सका समेत रोगी हुन्।
राष्ट्रिय जनता पार्टीका नेता महन्त ठाकुर। नेता महन्त ठाकुर मुटु रोगले पीडित छन्। मुटुको उपचारका क्रममा केही वर्षअघि भारतको दिल्लीमा उनले मुटुमा पेसमेकर राखेका थिए। लामो समयदेखि मुटु रोगबाट पीडित ठाकुर पेसमेकर राखेपछि पनि नियमित रूपमा औषधि खाने गरेका छन्। उच्च रक्तचाप र मधुमेहको औषधि पनि खान्छन् उनी।
एमालेका वरिष्ठ नेता झलनाथ खनाल। पूर्व प्रधानमन्त्री झलनाथ खनाल राति आँखा देख्दैनन्।
रतन्धोको समस्या भएका उनी अँध्यारो भएपछि सहयोग बिना हिँडडुल नै गर्न सक्दैनन्। खनाललाई मुटुको पनि समस्या छ। उच्च रक्तचापका कारण पनि कहिलेकाहीँ मुटुमा समस्या देखिन थालेपछि उनी नियमित चेक जाँच गराउँछन्।
नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यलाई दम र रक्तचापको समस्या छ। दुवै रोगको उनले नियमित औषधि लिइरहेका छन्। उनको कुनै पारिवारिक डाक्टर भने छैनन्। डाक्टर रमेश चोखानीसित स्वास्थ्य जाँच गर्न उनी बेला बेला नर्विक अस्पताल भने जाने गर्छन्। भुड्यौलीले छोएका कारणले स्वास्थ्यका कारण खानपिनमा भने विशेष ख्याल गर्नु परेको छ।
नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई पनि मुटुको समस्या छ। उनको गत वर्ष मात्र मुटुको आकस्मिक शल्यक्रिया गरिएको थियो। उनमा सुगरका साथै खुट्टा झमझमाउने समस्या पनि रहेको छ। रोग नियन्त्रणमा राख्न उनले नियमित औषधि सेवन पनि गरि नै रहेका छन्। खानामा पनि उनी विशेष सावधानी अपनाउँछन्। डाक्टर भरत रावत र डाक्टर जगदीश अग्रवालबाट उनी स्वास्थ्य जाँच गराउने गर्छन्।
नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य कृष्णबहादुर महरा। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य कृष्णबहादुर महरालाई युरिक एसिडको समस्या छ। उनलाई उच्च रक्तचापको पनि समस्या छ। डाक्टरको सल्लाह अनुसार उनले नियमित औषधि सेवन गरिरहेका छन्। उच्च रक्तचाप कम गर्न उनी दैनिक दुबोमा हिँड्छन्। युरिक एसिडको समस्याका कारण उनी खानपानमा विशेष ख्याल राख्छन् भने उनले रातो मासु खान छोडिसकेका छन्। डाक्टर काशीराम कुँवरले उनको स्वास्थ्यको नियमित जाँच गर्दै आएका छन्।
माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई घाँटीको नसामा समस्या छ। डाक्टरले उनलाई घाँटीको नसाको अपरेसन गर्न सुझाव दिएको धेरै भइसकेको छ, तर राजनीतिक दौडधुपका कारण उनले अपरेसन गर्न समय मिलाउन भने सकेका छैनन्। कहिलेकाहीँ उच्च रक्तचापको समस्या पनि देखिन्छ उनमा, तर नियमित योग गरेर उनले रक्तचापको समस्यालाई नियन्त्रण गर्दै आएका छन्। उनको स्वास्थ्य जाँच भने डाक्टर वसन्त पन्तले गर्ने गर्छन्।
नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छदार। नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छदारलाई आँखाको समस्या छ। उनको देब्रे आँखाको ज्योति गुमेको छ। हरेक 10 मिनटमा उनी दुवै आँखामा औषधि राख्छन्। जति बेला पनि आँखाको औषधि उनको गोजीमा रहन्छ। उपचारका लागि उनी बेला बेलामा भारत र ब्याङ्कक पनि जाने गरेका छन्। तर उनलाई चिकित्सकले देब्रे आँखाको नानी फेर्न नसकिने बताएका छन्। स्वास्थ्यप्रति उनी निकै सचेत छन्। हरेक दिन बिहान 2 घण्टा उनी योग व्यायाम गर्छन्।
नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि मङ्सिर पहिलो साता छातीमा सामान्य समस्याले पिरोलेपछि उनी अस्पताल भर्ना भएका थिए। साथै उनलाई सुगर र युरिक एसिडको पनि समस्या रहेको छ। उच्च रक्तचापको समस्या पनि उनी झेलिरहेका छन्। उनी नियमित औषधि सेवन पनि गर्ने गर्छन् र साथसाथै रातो मासु र आलु भने उनी कम नै खाने गर्छन्। उनी नियमित औषधि सेवन गर्छन्। रातो मासु र आलु उनी खाँदैनन् भने भात पनि कम खाने गर्छन्। उनले उसिनेका खानेकुरा बढी खाने गरेका छन्। उनमा शाही शासनकालमा नक्सलमा रहँदा रक्तचाप र दुवाकोट जेलबाट बाहिरिँदा सुगर देखिएको थियो। डाक्टर यादव भट्ट, डाक्टर ज्योति भट्टराई साथै डाक्टर जगदीश अग्रवालसँग उनी स्वास्थ्य परीक्षण गराउँछन्।
यस्तै नेपाली कङ्ग्रेसका दुई बौद्धिक नेता धेरै समयदेखि डरलाग्दो रोगसँग लडिरहेका छन्। नरहरि आचार्य र चक्र बास्तोलालाई धेरै भयो जनताले नदेखेको। नरहरि आचार्य अर्धचेतको अवस्थामा र चक्र बास्तोला पूर्णचेत अवस्थामा जीवन गुजारिरहेका छन्। अन्य बी ग्रेडका केही नेताहरू पनि ठूलो रोगले सताइएका छन्।
खास गरी असन्तुलित जीवनशैलीकै कारण आम नेपाली र हाम्रा नेताहरू पनि रोगी बन्दै गएका हुन् भन्न सकिन्छ। जे होस्, आम नेताहरू रोगी छन्। जे होस्, अधिकांश नेताहरू रोगी नै देखिन्छन् र निष्कर्ष सुनाउन सकिन्छ कि रोगी नेताले निरोगी काम गर्न कसरी सक्लान्।